व्यक्तिहरू यो मन्त्रालयको कार्यक्षेत्रभित्र पर्दछन्। त्यस्तै गरेर अन्तर्राष्ट्रिय राष्ट्रिय गैर सरकारी संस्थाहरू पनि यही मन्त्रालयको क्षेत्राधिकारभित्र पर्दछ, जसलाई समाज कल्याण मन्त्रालय मार्फत व्यवस्थित गरिएको छ। नेपाल सरकारले विभिन्न राष्ट्रका विभिन्न स्थानहरूमा विभिन्न कार्यक्रमहरू सञ्चालन गरिरहेका छन्। अहिले मैले मन्त्री भइसकेपछि मन्त्रालयका नियमित कामहरू त छँदैछन्, त्यसको अलावा एउटा 37 बुँदे कार्ययोजना मैले प्रस्तुत गरेको छु। त्यो सम्भवतः यहाँहरू सबैले हेरिसक्नु भएको छ। मुख्य गरेर महिलाहरूको सवालमा तीनवटा कुरालाई प्राथमिकता दिने मैले सोचेको छु। एउटा, कुरीति र कुसंस्कारको कारणले हिजोका परम्परागत मूल्य मान्यता छोड्न नसकेको कारणले महिलाहरू हिंसामा परेका छन्। उदाहरणका लागि बोक्सी, छौकडी, दाइजो, घरेलु हिंसा आदि। यस्ता कुराहरूलाई अन्त्य गर्न जरुरी छ। त्यसको लागि विशेष कदम र पहल कदमी लिनुपर्छ भन्ने मान्यता मैले राखेको छु। दोस्रो नम्बरमा अपराधले महिलाहरू धेरै नै पीडित भएका छन्। आफ्नो जीवन गुमाउन बाध्य भइरहेका छन्। जस्तै महिलाहरूमाथि बलात्कार भइरहेको छ, महिलाहरूलाई अपहरण गरिएको छ, बेचबिखन गरिएको छ। अहिले त महिलालाई मात्र नभइकन अन्य मानव बेचबिखन गर्ने काम पनि भएको छ। पुरुषहरू पनि विभिन्न बहानामा बेचिएका छन्। त्यसकारण यो बेचबिखन, अपहरण, हत्या, बलात्कार जस्ता जघन्य अपराधहरू नियन्त्रण नगरिकन हामीले समाजलाई र आम महिलाहरूलाई हामीले न्याय दिन सक्दैनौँ। त्यसकारण यो अपराधको पनि अन्त्य गर्न जरुरी छ भनेर हामीले चाहिँ यो अपराध अन्त्यको लागि हरेक स्थानीय तहमा एउटा एउटा सक्रिय समूह चाहिन्छ, जसले गर्दा सम्भावित घटनाहरू घट्नबाट रोकोस् र घटिसकेका घटनाहरूलाई व्यवस्थापन गर्ने अथवा पीडितलाई न्याय दिने, पीडकलाई कारवाही गर्ने ठाउँमा पुर्याओस् र त्यो सोचेका छौँ। तेस्रो नम्बरमा महिलाहरूलाई अब यो गरिबीको कारणले अशिक्षा, पछौटेपन जति पनि महिलाहरूले भोगेका छन्, अहिले पनि पुरुष सरह समान प्रतिस्पर्धामा सबै महिलाहरू पुग्न सकेका छैनन्। त्यसको कारण गरिबी हो। त्यसकारण यो गरिबी अन्त्य गर्नको लागि आर्थिक स्वावलम्बनको कार्यक्रम ल्याउनुपर्छ भनेर त्यसलाई जोड दिएका छौँ। ज्येष्ठ नागरिकको हकमा ज्येष्ठ नागरिकहरू सम्मानित हुनुपर्छ, उहाँहरूलाई संरक्षण गर्नुपर्छ र उहाँहरूलाई जीवनको उत्तरार्धमा जीवनभरि उहाँहरूले जति कामहरू गर्नुभयो राष्ट्रको लागि, परिवारको लागि, समाजको लागि त्याग बलिदान गर्नुभयो, उहाँहरूको उचित कदर गर्दै उचित सम्मान संरक्षण दिनुपर्छ र बुढेसकालको जीवन उहाँहरूको राम्रो ढङ्गले बिताउन पाउनुपर्छ। त्यसको लागि मुख्य दायित्व त परिवारको हो। अहिलेको हाम्रो राज्यको सन्दर्भमा परिवारले त्यो दायित्व वहन गर्न नसकेको अवस्थामा राज्यले त्यसको दायित्व लिनुपर्छ भन्ने मेरो मान्यता छ। त्यही अनुसार अगाडि बढ्ने हामीले सोचेका छौँ। बालबालिकाको कुरा गर्ने हो भने अहिले विभिन्न किसिमका बालबालिकाहरू हामीसँग हुनुहुन्छ। कोही सक्षम अभिभावकहरू भएको ठाउँमा आफैले बच्चाहरूको लागि उचित वातावरण दिने काम भएकै छ, जहाँ चाहिँ सडक बाल परिवर्तन गर्नुपर्छ र हामीले यो अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरूलाई उहाँहरूको इच्छाभन्दा पनि यो राष्ट्रको आवश्यकता अनुसार, यहाँको समाज र यहाँको नागरिकहरूको आवश्यकता अनुसार कार्यक्रमहरू सञ्चालन गर्नको लागि प्रेरित गर्नुपर्छ भनेर मन्त्रालयमा केही कामहरू हामीले अगाडि बढाएका छौँ। अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाका प्रतिनिधिहरूसँग अनि देशभित्रकै गैर सरकारी संस्थाका प्रतिनिधिहरूसँग हामीले छलफल पनि अगाडि बढाएका छौँ। मन्त्रालयले त्यो कामलाई अलिकति छलफल गरिसकेपछि व्यवस्थित ढङ्गले हामी लैजानेछौँ। जसले गर्दा हामीले भनेका छौँ, नेपाल सरकारले केन्द्रबाट उहाँहरू आउनुहुन्छ, एउटा आफ्नो जेनरल एग्रिमेन्टदेखि प्रोजेक्ट एग्रिमेन्ट गरिसकेपछि उहाँहरू राज्यको एउटा धारमा त आउनुहुन्छ, तर स्थानीय तहसम्म पुग्दाखेरि सबै एनजिओहरू पनि, सबै आइएनजिओहरू पनि यो सरकारकै माध्यमबाट एकद्वार प्रणालीबाट सञ्चालन नभएको हामीले पाएका छौँ। आफ्नो आफ्नो ढङ्गले पनि उहाँहरू कामहरू गरिरहनु भएको छ। उहाँहरूको योगदानको कदर त हामीले गरौँला, उहाँहरूको कामको कदर त गरौँला, तर राज्यसँग समन्वय गरेर राज्यसँग अनुमति लिएर राज्यको आवश्यकता अनुसार उहाँहरू जानुपर्छ भन्ने मान्यताले हामीले उहाँहरूलाई आग्रह पनि गरेका छौँ। र हरेक स्थानीय तहमा नगरपालिका भनेको अलिकति सुगम क्षेत्रै भएको कारणले नगरपालिकाहरू बनेका छन्, थोरै अलिकति ग्रामीण क्षेत्र गाउँपालिकाको रूपमा छन्। हरेक नगरपालिकामा 5% आफूले त्यो नगरपालिकामा काम गर्ने कुल प्रोजेक्ट बजेटको 5% र गाउँपालिकाहरूमा 3% रकम चाहिँ स्थानीय तहको खातामा, जो चाहिँ महिला मन्त्रालय अन्तर्गतको महिला बालबालिका तथा समाज कल्याण शाखा हुन्छ र त्यही शाखा अन्तर्गत हामीले यो अपराध र कुरीतिलाई रोक्नको लागि एउटा rapid response and action team भनेर निर्माण गर्दैछौँ। त्यो टिमले तत्काल उद्धार गर्ने काम गर्छ। त्यसको परिचालनको लागि पनि खर्च गर्ने र अन्य काममा खर्च गर्ने उद्देश्यले हामीले त्यो पनि एउटा सोच बनाएका छौँ। त्यसैले यही गैर सरकारी संस्थाहरूको व्यवस्थित ढङ्गले परिचालन गर्ने, उहाँहरूले गरेका कामको कदर राज्यले गर्न सकोस् भनेर एक द्वार प्रणालीबाट सञ्चालन गर्ने, राज्यले पनि केही प्रफिट लिन सक्छ उहाँहरूबाट र उहाँहरूले पनि गरेको कामको रिजल्ट लिन सक्नुहुन्छ, त्यो उद्देश्यले हामीले सोचेका छौँ। त्यसैले महिला, बालबालिका, ज्येष्ठ नागरिक र अपाङ्गता भएका व्यक्तिहरूको क्षेत्रमा साथै गैर सरकारी संस्थाहरूको क्षेत्रमा यसले काम गरेको छ। यसलाई प्रभावकारी र व्यवस्थित बनाउनेतर्फ मेरो सक्रिय र प्रभावकारी भूमिका हुनेछ भन्ने कुरामा म यहाँहरूलाई
तपाईँ कार्यकालमा त्यही हो। अब उनीहरूले मन लागेको आफ्नो जसरी धर्म प्रचार गरिरहेको छ आइएनजिओको नाममा, कसैले केही गरिरहेको छ, अब तपाईँ त्यसलाई रोक्न सक्नुहुन्छ?
मेरो कार्यकालमा
उनीहरूको एउटा मापदण्ड विधि अनुसार उनीहरू जान्छ कि जान सक्छ कि सक्दैन?
ठिक छ, सबै आइएनजिओहरू एउटै उद्देश्यले आएका छैनन्, विभिन्न उद्देश्यले आएका छन्। कतिले हाम्रो नेपालको एउटा चाहिँ विकास गर्नुपर्छ, यहाँको जनताको आर्थिक सामाजिक विकासको लागि, समृद्धिको लागि काम गर्नुपर्छ, यहाँका उपेक्षित उत्पीडित समुदायको लागि काम गर्नुपर्छ भन्ने उद्देश्यले पनि आएका छन् भने विभिन्न उद्देश्यले आइएनजिओहरू आएका छन्। यसलाई मैले मेरो कार्यकालमा मात्रै प्रयत्न गरेर पुग्दैन। यसलाई नियमन गर्नको लागि पहिला त यो समाज कल्याण ऐन आउनुपर्छ। यो ऐन ड्राफ्ट भइसकेको छ, अहिले यो प्रोसेसमा अगाडि बढिसक्यो। यो समाज कल्याण ऐनलाई हामीले संशोधन गर्न सक्यौँ भने एक द्वार प्रणालीमा ल्याउनको लागि हामीले ऐनमा व्यवस्था गर्छौँ र त्यसपछि एक द्वार प्रणालीमा आउनुपर्ने बाध्यात्मक परिस्थिति सिर्जना हुन्छ। ऐन बन्ने त अब एउटा प्रोसेस पार गर्नुपर्छ, तर त्यो नबन्दै मैले।
भने यही तपाईँ आफ्नै कार्यकालमा।